नमस्ते, तादी मिडिया हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दमा म कार्यक्रम प्रस्तुता अधिवक्ता रामेश्वर भण्डारीको सबैमा नमन नमस्कार गर्दै यहाँहरूलाई फेरि एउटा सानो भिडियो क्लिप देखाउन गइरहेको छु। साँच्चीकै त्यो भिडियो क्लिप हेरेर यहाँको सल्लाह सुझाव पनि हामी अपेक्षा गर्दछौँ। विशेष गरी यही मङ्सिर 27देखि 29 गतेसम्म नुवाकोट जिल्लाको पूर्वी भेगमा रहेको दुप्चेश्वर गाउँपालिकामा अवस्थित रहेको दुप्चेश्वर महादेव मन्दिरकोमा जात्रा, भव्य जात्रा लाग्दैछ, जहाँ हामी दुप्चेश्वर जात्रा र त्यसलाई धान्ने पूर्णिमाको जात्रा र दुप्चे जात्रा भनेर पनि यसलाई चिन्न सक्छौँ र यसको प्रचार हुँदै आइरहेको छ। अहिले यो जात्रा केही समय अगाडिसम्म एउटा सीमित क्षेत्रको लागि नुवाकोट जिल्लाको पूर्वी भेगको लागि मात्र थियो भने अहिले यो जात्रा देश तथा विदेशहरूमा यो जात्राको महिमा र यो जात्राको प्रचार प्रसार भइरहेको छ। यसै क्रममा अब 29देखि 30सम्म, 27देखि 30 गतेसम्म वा 29 गतेसम्म हुने जात्राको बारेमा त्यहाँका गाउँपालिकाले जात्राको मेलाको बारेमा र त्यहाँका चाहिने हरेक जात्रालाई आवश्यकता र व्यवस्थापकीय हिसाबले लगभग लगभग जात्राको तयारी पुरा भइसकेको भन्ने कुरा त्यहाँ गाउँपालिकाको अध्यक्ष, दुप्चेश्वर गाउँपालिकाको अध्यक्ष शङ्कर थापाले हामीलाई हाम्रो तादी मिडियालाई जानकारी गराउनु भएको छ। विशेष गरी दुप्चेश्वर क्षेत्र विकास कोष बनिसकेपछि दुप्चेश्वरमा निकै नै विकास भइरहेको आम मानिसहरूको भनाइ छ। विशेष गरी गाउँपालिका, त्यसै गरी स्थानीय सरकारको मातहतबाट प्रदेश सरकार र केन्द्रीय सरकारको लगानीले र त्यहाँको चाहिँ बजेटले आज साँच्चीकै दुप्चेश्वर जात्रा एउटा दुलै जस्तो सिँगारिएको छ, जहाँ बत्तीको कारणले र त्यहाँ विभिन्न प्रकारका झिलिमिली को कारणले साँच्चीकै दुप्चेश्वर त्यति कुनामा भए तापनि दुप्चेश्वर एउटा छुट्टै महिमाको हिसाबले कति नै सुन्दर ठाउँको रूपमा विकास भइसकेको कुरा पनि यहाँलाई भन्न चाहेँ। काठमाडौँबाट नजिक रहेको दुप्चेश्वर करिब करिब 2-3 घन्टामा पुग्न सकिन्छ भने नुवाकोट लगायत नुवाकोटका विभिन्न भेगहरू लगायत जिल्लाका मात्रै नभएर अहिले अन्य जिल्लाहरूका मानिसहरूको पनि त्यहाँ त्यो अहिले यो मङ्सिर 27देखि 29 गतेसम्म लाग्ने जात्रामा ठुलो घुइँचो हुन्छ। त्यहाँ हजारौँ हजारौँ दर्शकहरू त्यहाँ भिड त्यहाँ जम्मा हुने गर्छ। त्यसलाई व्यवस्थित गर्नलाई नुवाकोट जिल्लाको सुरक्षा निकाय, त्यसै गरी स्थानीय सरकार र जिल्लाका विभिन्न सङ्घ संस्थाहरूले त्यहाँ चाहिँ ठुलो स्वयंसेवकको रूपमा काम गर्ने गर्दछन् र साँच्चीकै नुवाकोट जिल्लाको आर्थिक सामाजिक हिसाबले र त्यहाँको धार्मिक हिसाबले नुवाकोटको यो दुप्चेश्वर जात्रालाई अति नै एउटा महत्त्वपूर्ण रूपमा हेर्ने गरेको पनि हामीले देख्न सक्छौँ। पछिल्लो समय विभिन्न मिडियाहरू, विभिन्न सोसल मिडियाहरू र विभिन्न साइटहरूले आज दुप्चेश्वर मेलाको बारेमा ठुलो प्रचार प्रसार गरिरहेका छन्। साँच्चीकै त्यहाँ भक्तजनहरू आउने क्रम पनि जारी छ। पशुपति पछाडिको अर्को पशुपतिको नाममा पनि यो दुप्चेश्वर महादेवलाई लिन सकिन्छ र दुप्चेश्वर हुँदै गोसाइकुण्ड जाने र सूर्यकुण्डबाट बगेको तादी नदी पनि त्यहाँ बगिरहेको छ। त्यहाँ स्नान गरेर दुप्चेश्वर मन्दिरको दर्शन गर्नाले आफ्नै मनले चिताएको कुराहरू पुरा हुने र निसन्तानहरूलाई सन्तान प्राप्ति हुने र विभिन्न किसिमका चौपाया जस्तै गाई भैँसीहरू ब्याएन भने पनि त्यहाँ महादेवमा भाकल गरिसकेपछि ब्याउने र सबैलाई चाहिँ कल्याण गर्ने महादेवको रूपमा दुप्चेश्वर महादेवलाई लिन सकिन्छ। र त्यति मात्रै नभएर आज दुप्चेश्वर मेला साँच्चीकै दुप्चेश्वर जात्रा काठमाडौँवासीहरूको लागि मात्रै नभएर देशका विभिन्न भूभागहरूबाट पनि त्यहाँ ठुलो घुइँचो जाने र यो गाडीको सुविधाको कारणले गर्दा धेरैभन्दा धेरै मान्छे त्यहाँ दुप्चेश्वर मेलामा जान सक्ने अवस्था पनि रहेको कुरा यहाँ आम नागरिक दाजुभाइ तथा दिदीबहिनीहरूमा म जानकारी गराउन चाहन्छु। साँच्चीकै यहाँहरूलाई दुप्चेश्वर मेला कस्तो लाग्छ, यहाँहरू जानुहोला, दुप्चेश्वर मेला हेर्नुहोला। साँच्चीकै भगवान महादेवले पनि अब त्यहाँ तपाईँहरूलाई त्यहाँ वरदान दिनुहुनेछ र यहाँहरूले चिताएको कुरा पनि पुरा हुनेछ भन्ने कुरा पनि त्यहाँ एउटा किंवदन्ती छ। ती कुराहरूलाई पनि यहाँहरूले ख्याल गर्नुहोला र विशेष गरी दुप्चेश्वर मेलामा यहाँहरूलाई आउनुहोला भन्ने त्यहाँको क्षेत्र विकास कोष, त्यसपछि स्थानीय सरकार अन्तर्गत गाउँपालिका, जिल्लाका विभिन्न निकायहरू र त्यहाँका विभिन्न सङ्घ संस्थाहरू र त्यहाँका सबै आम नागरिकहरू यहाँहरूलाई जात्रामा आउनको लागि आह्वान गरिरहनु भएको छ भन्ने कुरा पनि चाहेँ। र हामीले विशेष गरी यो दुप्चेश्वर जात्रालाई आर्थिक रूपमा पनि हेर्न सक्छौँ, किनकि त्यहाँ विभिन्न प्रकारका पसलहरू हुने गर्छ। त्यहाँ चाहिँ किसानलाई चाहिने डोको, थुन्से, डालो, त्यसपछि धुपी लगायत स्थानीय बजारको लागि पनि स्थानीय सामानहरूको पनि खरिद बिक्री हुने र अहिले प्रशस्त रूपमा चाहिँ त्यहाँ होटल व्यवसायहरू पनि खुलिसकेको र खाने बस्ने सेवा सुविधा पनि सम्पूर्ण कुराहरू भइसकेकोले आगामी दिनमा अझै दुप्चेश्वरको महत्त्व धेरै बढ्ने कुराहरू पनि राख्दै साँच्चीकै नुवाकोटको एउटा।